तिरुपति भन्नुभयो, नव तिरुपती मध्ये एक रे।
Daily
साटमै साटम पैसा साटमै।
income for
हामी दिव्य देशको यो दर्शनको क्रममा आज यो 50औं दिव्य देश आल्वार तिरुनगरीमा श्री आदिनाथ भगवानको दर्शन गऱ्यौँ। त्यसपछि यो इमिलीको पेड छ जहाँ षट्कोप आल्वारको चाहिँ अवतार भयो कारी सूर्यका पुत्रको रूपमा, र उहाँलाई ल्याएर पिताजीले यसै इमिलीको टोक्रामा राखिदिनु भयो। 16 वर्षसम्म यसैमा बसेर ध्यानस्थ बन्नुभयो। अनि 16 वर्षदेखि 16 वर्षपछि मधुर कवि आल्वार आएर उहाँसँग प्रश्न उत्तर गरेर सहस्र गीतिको चाहिँ प्रादुर्भाव भएको स्थल यही हो। श्री वैकुण्ठनाथ भगवानको
जय।
जाउँ जाउँ।
Another 200, 400.
Video. Narayan. दिव्य देशको दर्शनको क्रममा हामी मधुर कवि आल्वारको जन्मभूमिमा आइपुगेका छौँ। मधुर कवि आल्वारले यहीँ अवतार लिनुभएको हो। जब षट्कोप स्वामीजीको अवतार हुनुभन्दा धेरै पहिला मधुर कविको अवतार भइसकेको थियो। त्यसपछि षट्कोप सूरीको अवतार भयो। षट्कोप सूरीलाई लगेर अघि हामीले दर्शन गऱ्यौँ। आदिकेश भगवान्, आदिनाथ भगवान्को मूर्तिमा स्थापना गरिदिनु भयो, राखिदिनु भयो। त्यसपछि गएर मधुर कवि आल्वार एक दिन दिव्य देशको यात्राको क्रममा अयोध्या पुग्नु भएको थियो। अयोध्या पुगिसकेपछि रात्रिको समयमा लौसङ्ख्या लागेर लौसङ्ख्याको गर्नको भनेर बाहिर निक्लिनु भएको। यसो हेरेको कतै दक्षिण दिशाबाट चाहिँ एउटा दिव्य ज्योति प्रकट भएको देख्नुभयो। यसो मनमा विचार गर्नुभयो, यो दिव्य ज्योति कहाँबाट आयो होला भनेर त्यो दिव्य ज्योतिको त्यो ज्योतिलाई पछ्याउँदै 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 जाँदाखेरि आज गयो, ठाउँमा बास बस्यो। गर्दै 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 फेरि आफ्नै जन्मस्थलमा, आफ्नो यो जन्मस्थलभन्दा अलिकति 1 किलोमिटर ताम्रपर्णी नदीको तटमा षट्कोप सूरीलाई जहाँ इमिलीको पेडमा राखिएको थियो त्यही ठाउँमा आउनुभयो। त्यहाँ देख्नुभयो, हो दिव्य षट्कोप सूरीको त्यहाँ प्रत्यक्ष दर्शन गरिसकेपछि उहाँ त समाधिस्थ हुनुहुन्थ्यो। अनि मधुर कवि आल्वार पनि षट्कोप सूरीसँग केही जिज्ञासा लिएर केही वार्तालाप गर्नुको लागि उहाँको प्रतीक्षामा रहनुभयो। 16 वर्षसम्म उहाँ षट्कोप सूरीले त्यहाँ समाधि लाउनुभयो। 16 वर्षपछि जब उहाँ मधुर कवि आल्वारले जगाइसकेपछि जाग्नुभयो। अनि जागिसकेपछि भगवान्को साथमा दिव्य अनुभव गरेको जुन गाथाहरू हुन् सहस्र गीति, त्यही सहस्र गीतिको गान गर्नुभयो उहाँले। त्यही गान गरेको सहस्र गीतिलाई मधुर कवि आल्वारले लिपिबद्ध गर्नुभयो। उहाँकै यो जन्मभूमिमा हामी आएका छौँ। बोले वैकुण्ठनाथ भगवानको
जय।
यसो घुमिफिरी।
हामी यति बेला लट्टै तिरुपति, दोस्रो तिरुपतिमा आइपुगेका।
जय होस्।
तिरुपति भगवानको जय होस्, अक्षय तिरुपति भगवानको जय हो।
दिव्य देशहरूको यात्रा चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
आज हामीलाई दिव्यदेशको यात्रा गर्दा भोक प्यास तिर्खा केही पनि छैन, आनन्द मात्रै भएको छ। गाडीमा सम्पूर्ण सामग्रीहरू राखिएको छ र अनि हामी दिव्यदेश आल्वार तिरुनगरी अन्तर्गतका 9वटा दिव्यदेशको दर्शन गर्ने क्रममा यो छैटौँ दिव्यदेशको रूपमा रहेको छ र अरू दिव्यदेशको दर्शन क्रम छ। र यो दिव्यदेशको दर्शन गरे पश्चात उत्तरादि मठमा गएर प्रसाद पाउने हाम्रो व्यवस्था मिलाइएको छ। साह्रै राम्रो छ, भोक छैन, तिर्खा छैन, अलिअलि घाम छ, घाम त छ तर पनि हामीलाई घामको अनुभूति भएको छैन, यस्तै रमाइलो मात्रै भएको छ।
यो घाममा लगाइदिएको
भगवानको दर्शन गर्दै हामी परिक्रमातर्फ लागिरहेका छौँ। श्रीनिवास भगवान अर्थात् वेङ्कटेश भगवानको दर्शन भयो।
गोलो कबुतला भन्छ।
ताम्रपर्णी नदीको तटमा आएर अहिले हामीले ताम्रपर्णी नदीको दर्शन गर्न पायौँ।
उही कोतारो कोतारो बिरालोले कोतारे जस्तो कोतार्दैछ नि।
बडो सौभाग्य भयो।
छ यही कोतिरा।
नदी सफा स्वच्छ देखियो।
यहाँ आउनु न, यहाँ आउनु,
भगवानहरूको सन्निधिमा नदीहरू देखिनु साह्रै राम्रो, रमाइलो, महत्त्वपूर्ण मानिँदो रहेछ भन्ने कुरा पनि बुझियो।
यहाँ ल धेरैजना हिँड्नु।
र कमल पनि फुलेको छ। पानीभित्र माछी माछा छन्। यहाँ गोडाले खाइसक्यो, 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 गोडा खाइसक्यो।
खायो होइन, खायो होइन।
अरे अरे ऐ
हो के हो?
हो आउँदो रहेछ।
हो खुल्यावाला आयो। यहाँ आउँछ के?
अलिक पर जाऊ न।
मछली कैसे भी आउँदी है।
10 rupees, 10 rupees, 10 rupees.